नमस्ते सम्पूर्णमा। कक्षा 12 एनइबी एकाउन्टको 2083 को इक्जाम कस्तो भयो, तपाईहरुले कसरी गरेर आउनु भएको छ, एकचोटि तपाईहरुको एन्सर चेक गरौँ। 2083 मा क्वेसन कस्तो सोधिएको थियो र तपाईहरुले कस्तो गर्नुभयो भन्ने कुराहरू एन्सरहरू चेक पनि गरौँ र 2083 को एकाउन्टको पुरै सोलुसन मैले यहाँ राखिदिएको छु है त। एनइबी क्लास 12 एकाउन्ट सोलुसन यहाँ राखेको छु, तपाईहरुले यो हाम्रो वेबसाइटबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। क्वेसन नम्बर 1 मा कम्पनी भनेको के हो आएको थियो, एकदम धेरै सजिलो, युनिट 1 बाट सोधि नै हाल्छ। A company is an artificial legal person created by law, having the separate legal existence, perpetual succession and the common seals. Company भनेको कानुनद्वारा स्थापित कृत्रिम व्यक्ति हो जसले छुट्टै कानुन अस्तित्व, निरन्तर अधिकारलाई चाहिँ छाप, साझा छाप हुन्छ भनेर चाहिँ कम्पनीको तपाईहरुले कस्तो एन्सर हाल्नुभयो आफ्नो आफ्नो एन्सरमा भर पर्छ है। अब पेड अप क्यापिटल भनेको के हो भनेको छ, चुक्ता पुँजी भनेको सेयर धनीबाट कम्पनीबाट प्राप्त गरेको वास्तविक रकम हो किन? Paid up capital is the amount of the money actual receive by the company from the shareholder for the share issue. Fix asset भनेको के हो? फिक्स एसेट भनेको तपाईँको चाहिँ fix asset are the long term intangible asset use in the business operations, not meant for resale. Example land, building, मेसिनरीहरू चाहिँ फिक्स एसेट हुन् भनेको थियो। दुईटा लिमिटेसन अफ कस्ट एकाउन्टिङ मैले भनिरहेको थिएँ, कस्ट एकाउन्टिङबाट क्वेसन आउँछ है, 5, 6, 7 मार्क्सको भनेर आइहाल्यो। लिमिटेसन यो एक्सपेन्सिभ हुन्छ मेन्टेन गर्नलाई होइन, कम्प्लेक्स हुन्छ, ट्रेनिङ दिनु पर्यो होइन। त्यसपछि एलोकेसन अफ ओभरहेड भनेको allocation of overhead mean assigning the whole overhead cost directly to the specific cost center or unit होइन। सबै खर्चलाई कि त कस्ट सेन्टर अथवा कि त युनिटमा डिभाइजन गर्नलाई एलोकेसन अफ ओभरहेड भनिन्छ। इन्डाइरेक्ट मेटेरियल भनेको के हो त? Indirect material are the material that can not be directly traded to the specific product, that is called lubricant है। अनि त्यसपछि तपाईँको क्लिनिङ है। अप्रत्यक्ष सामग्री भनेको कुनै निश्चित उत्पादनसँग सिधै जोड्न नसकिनेले चाहिँ इन्डाइरेक्ट मेटेरियल भनेर भनिन्छ। बिन कार्ड हेर्नु, बिन कार्ड र टाइम कार्ड हेरेर जानु है भनेको थियो। बिन कार्ड एकदम धेरै सजिलो है। Quantity of material receive, issue or ब्यालेन्सलाई चाहिँ रेकर्ड राख्ने, मेन्टेन गर्ने, त्यसलाई चाहिँ बिन कार्ड भन्छ। अब bin card is a record maintain in the store that show the quantities of material issue and the balance भनेर है। क्वेसन नम्बर 8 मा हेरौँ। क्वेसन नम्बर 8 मा बेनिफिट अफ कम्प्युटराइज एकाउन्टिङ के के छ? फास्ट हुन्छ, एकुरेट हुन्छ, स्टोरेज हुन्छ है। अनि 9 मा चाहिँ तपाईँको एडजस्टिङ इन्ट्री थियो प्रपोज डिभिडेन्डको, PL appropriation account debit to propose dividend 20,000। 10 मा तपाईँको non operating expenses net income दिएको थियो, नन अपरेटिङ एक्सपेन्सेसमा डिप्रिसिएसन एड गर्ने इन्डाइरेक्टबाट। करेन्ट एसेट इन्क्रिज हुँदाखेरि एन्सर के त, के अरे करेन्ट एसेट डिक्रिज हुँदाखेरि एन्सर प्लसमा एड गर्नु पर्यो है। क्वेसन नम्बर 11 मा इओक्यूवाला आएको थियो, नम्बर अफ अर्डर इओक्यूवाला आउँछ भन्दै थिएँ, इओक्यूवाला आएको थियो। अनि क्वेसन नम्बर 12मा चाहिँ हामीले सेयर एप्लिकेसनदेखि हेर्दै गएको, तर यहाँ तल एउटा के छुट्यो भन्दाखेरि एप्लिकेसन नगरेर फर्फिचर दियो। अब फर्फिचरै दिए पनि सेयर अलटमेन्टमा जाँदाखेरि हामीले एप्लिकेसनको यो आइआईको चाहिँ तपाईँको घटाउनुपर्छ 40,000 हो कि होइन? एप्लिकेसनको आइआईको यो 40,000 चाहिँ घटाउनु पर्थ्यो। त्यो 40,000 घटाउनको लागि चाहिँ यता मैले वर्किङ नोट भनेर छुट्टै लेखिदिएको छु है, वर्किङ नोट भनेर मैले छुट्टै लेखिदिएको छु। यहाँ हेर्नु त, एप्लिकेसनको आइआईमा चाहिँ रिसिभ इन्टु रेट गर्दा 3 लाख भयो, टु सेयर क्यापिटल भनेको इस्यु इन्टु रेट गर्दा 2 लाख हो। ब्याङ्कबाट यहाँ डाइरेक्ट रिजेक्ट भनेको रहेछ, रिजेक्ट गर्दाखेरि चाहिँ कति भयो? 60,000 भयो। यहाँ 3 लाख, यहाँ 2,60,000, कति पुगेन? 40,000। यो चाहिँ के गर्नु पर्यो त? अलटमेन्टको आइआईमा घटाउनुपर्छ। अथवा यहाँ भनौँ 15,000मा 3,000 रिजेक्ट भयो भने 2,000 चाहिँ के भयो त? प्रोराटा भनेपछि 2,000 इन्टु एप्लिकेसनको रेट 20 गर्दाखेरि 40,000 उता घटाउनु पर्यो। डाइरेक्ट यसरी गरे नि भयो होइन, नत्र तपाईँले आउँदैन भने यसरी गर्दा नि भयो है त, जुन तरिकाले गर्दा नि हुन्छ। अब अलटमेन्टमा सिधै allotment account debit, share premium छ भने क्रेडिट, डिस्काउन्ट छ भने डेबिट। हिजो भनेको थिएँ प्रिमियम कि त डिस्काउन्ट आउँछ भन्दाखेरि अहिले के आयो त? प्रिमियम आयो, to share capital issue into rate गर्दाखेरि तपाईँको प्रिमियमको रेट 1 10 हो। अब टोटल तपाईँको कति आयो त? 5 लाख यहाँ डेबिटमा, 1 लाख क्रेडिटमा भने पुगेन 4 लाख। अनि यो ब्याङ्क एकाउन्ट डेबिट, यो bank account debit to share allotment, यो अलटमेन्टबाट माथिको अलटमेन्ट घटाउनुपर्छ 40,000, घटाउँदा 4,60,000। फर्स्ट एन्ड फाइनल कलमा इस्यु इन्टु रेट तपाईँको कल्स इन एरियर 500 इन्टु 40 गर्दाखेरि यहाँ यही 4 लाख यहाँ आयो 20,000, यसमा यो घटाउँदा 3,80,000। फर्फिटरमा त्यही share capital account debit, calls in arrear चाहिँ क्रेडिट, सेयर फर्फिचर 500 इन्टु 100 इचले मल्टिप्लाई गर्ने हो 50,000, कल्स इन एरियर 20,000 थियो, 50 र 20 यहाँ कति पुगेन? 30,000 पुगेन, ठिक छ। अनि क्वेसन नम्बर 13को आईमा के आएको थियो भन्दाखेरि 13मा चाहिँ तपाईँको land account debit, closing stock account debit आएको थियो होइन, to vendor issue into rate, issue into each. Discount आएको भए के हुन्थ्यो यहाँ?
इस्यु इन्टु 100 माइनस 10 हुन्थ्यो, प्रिमियम आएको 100 प्लस 10 हुन्थ्यो, न त डिस्काउन्ट न त प्रिमियम। 8000 इन्टु 100 गर्दा 8 लाख, यहाँ जोड्दाखेरि तपाईँको 8,10,000 भयो, यहाँ ए 20,000 भयो, यहाँ जम्मा 8 लाख मात्रै, कति पुगेन? 20,000, नपुगेलाई क्यापिटल रिजर्भ भन्छ। भेन्डर एकाउन्ट डिस्काउन्ट आएको भए डेबिट हुन्थ्यो, प्रिमियम आएको भए क्रेडिट हुन्थ्यो, न त डिस्काउन्ट न त प्रिमियम भने भेन्डर टु सेयर क्यापिटल 8-8 लाख, ठिक छ। अब तपाईँको क्वेसन नम्बर 13को आईमा चाहिँ झनै सजिलो सजिलो आएको थियो। हिजो मैले कि त डिस्काउन्ट कि त प्रिमियम आउँछ भनेको थिएँ, प्रिमियम आयो, डिस्काउन्ट आयो डेबिट, प्रिमियम आयो क्रेडिट। ब्याङ्क एकाउन्ट डेबिट, यहाँ प्रिमियम आएपछि के हुने भयो त? यता प्रिमियम आयो भने हाम्रो के हुन्छ त? Loss on issue of debenture to redemption premium हुन्छ। अनि यहाँ यताको प्रिमियम क्रेडिट हो, इस्यु प्रिमियम अनि टु डिबेन्चर, यही डिबेन्चर अनि यो प्रिमियम यता चाहिँ डेबिट टु ब्याङ्क हो। भनेपछि 7,000 इस्यु इन्टु इच 7 लाख, यो 7 लाख तपाईँको यही कुरा यहाँ आयो। 7,000 इन्टु 10% भनेको 100को 10% 10 रुपियाँ 70,000, 7,70,000 भयो। यो टोटल गर्दा डेबिटमा 7,70,000, क्रेडिटमा नि 7,70,000। अनि यो प्रिमियमको कारणले गर्दाखेरि यो आएको भनेपछि यही 70,000 यहाँनिर हाल्नु पऱ्यो, यो 70,000 यहाँनिर हाल्नु पऱ्यो। 7,000 इन्टु 5% प्रिमियम, 100को 5% भनेको 5 रुपियाँ, यहाँ 35,000, यहाँ 70,000, यहाँ यो टोटल गर्दाखेरि कति पुगेन त? यो र यो काट्यो भने 7,35,000 पुगेन, 7,35,000, अथवा यहाँ भनौँ 7,000 इन्टु 100 प्लस 10 5 गर्दा 110 गर्दा नि हुन्थ्यो है, जे गर्दा नि हुन्थ्यो। त्यसपछि क्वेसन नम्बर 14मा चाहिँ प्रफिट एन्ड लस एकाउन्ट र पिएल एप्रोप्रिएसन हिजो भनेको थिएँ है मैले, ट्रेडिङ र पिएल एकाउन्ट भन्दा नि प्रफिट एन्ड लस र पिएल एप्रोप्रिएसन आउँछ है जस्तो लागेको थियो भनेको थियो। अब भनेपछि रेन्ट, स्यालेरी, जेनरल एक्सपेन्स चाहिँ डिप्रिसिएसन एडिसनलमा 10% काट्दाखेरि यति आयो। ग्रस प्रफिट दिएको छ 4,60,000। अदर इन्कम, एक्रुड इन्कम जहिले नि के गर्नु पऱ्यो? एड गर्नु पऱ्यो, एड गर्नु पऱ्यो। एड गर्दाखेरि तपाईँको 8,000 एड गर्दाखेरि 48,000 हुने भयो। यता टोटल गर्दा 5,08,000, यता नि 5,08,000 राख्नु पऱ्यो। यता पुगेन, नपुग्नेलाई चाहिँ घटाउनु पऱ्यो, यो सबै जोडेर योबाट चाहिँ घटाउनु पऱ्यो। कति आउने? 1,64,000। यही 1,64,000 यता आउने, PL appropriation account balance sheet क्वेसनले दिएको यहाँ आइदियो, प्रपोज डिभिडेन्ड यहाँ आउँछ। यो टोटल गर्दा यहाँ पुग्दैन, 1,58,000 है। त्यसपछि क्वेसन नम्बर 15मा चाहिँ के छ भन्दाखेरि 15मा चाहिँ उयो प्रपोज डिभिडेन्ड भएको कारणले गर्दाखेरि यो 12 कोलम वर्कसिट हो। क्वेसनले दिएको सबै सुरुर सार्ने, सुरुर सार्ने होइन। Propose dividend debit credit debit credit, एउटा डेबिट एउटा क्रेडिटमा राख्नुपर्छ। यहाँ डेबिटमा, यहाँ पनि, यहाँ डेबिटमा हो भने माथि क्रेडिटमा राख्नु पऱ्यो। यो र यो घटाउँदाखेरि फिक्स एसेट ब्यालेन्स सिटमा जान्छ, करेन्ट एसेट ब्यालेन्स सिटमा, लोन ब्यालेन्स सिटको क्रेडिटमा, इन्ट्रेस्ट पेड इन्कम स्टेटमेन्टमा, कमिसन रिसिप्ट यसमा इन्कम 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 इन्कम, यो तपाईँको क्रेडिटर लाइबिलिटिज, क्यापिटल लाइबिलिटिज हो। त्यसपछि तपाईँको purchase income, selling income, sales income credit, propose dividend एउटा स्टेटमेन्ट अफ रिटर्न अर्निङको डेबिट, एउटा चाहिँ ब्यालेन्स सिट, अनि यहाँ तपाईँको चाहिँ यो इन्कम स्टेटमेन्ट जान्छ। यता टोटल आउँछ, धेरै आउँछ, यता धेरै आउँछ, यता पुग्दैन, कति पुग्दैन? 40,000ले पुग्दैन। यति सबै जोड्ने, योसँग घटाउने, 40,000 पुग्दैन, डेबिटमा नपुगे क्रेडिटमा हाल्ने, फेरि क्रेडिटमा धेरै आउँछ, यहाँ 20,000 मात्रै, 20,000ले पुग्दैन, डेबिट नपुगे क्रेडिटमा हाल्ने, यो र यो टोटल गर्दाखेरि 3,70,000 आउँछ। यति गऱ्यो भने 5 मार्क्स आयो है। क्वेसन नम्बर 16मा चाहिँ अब कस्ट एकाउन्टिङ मैले भनेको थिएँ कि थिएन? कस्ट एकाउन्टिङबाट आउँछ है, आउँछ भनेर। कस्ट एकाउन्टिङ भनेको के हो र यसको एडभान्टेजहरू। कस्ट एकाउन्टिङ भनेको हामीले पढेको थियौँ, cost accounting is a systematic accounting that record, analyze and the control of the cost, productions or service. कस्टकै मात्रै होइन, लागत लेखाङ्क भनेको चाहिँ उत्पादन वा सेवाको लागत अभिलेख, विश्लेषण र नियन्त्रण गर्ने प्रणाली हो होइन। It help to manage the planning, decision making and the cost control. तपाईँहरूले कसरी लेख्नुभयो? यसको फाइदाहरू कस्ट तपाईँको कन्ट्रोल हुन्छ, प्राइसिङको लागि डिसिजन गर्छ, इफिसियन्सी बढाउँछ, डिसिजन मेकिङ गर्छ, हेल्प इन प्रफिट प्लानिङ, जे गर्दा नि हुन्छ है। कस्टको नियन्त्रण गर्छ। तपाईँहरूले यसको यसरी डिस्क्राइब गरेर अनि लास्टमा कन्क्लुजन दिनु पर्थ्यो। अनि सेन्ट्रलाइज पर्चेस र डिसेन्ट्रलाइज, सेन्ट्रलाइज र डिसेन्ट्रलाइज पनि हामीले पढेको थियौँ। सेन्ट्रलाइज भनेको एउटै सामान सिङ्गल डिपार्टमेन्टबाट चाहिँ के गर्छ, किन्छ भने सेन्ट्रलाइज, अनि डिफ्रेन्ट डिपार्टमेन्टबाट किन्छ भने डिसेन्ट्रलाइज होइन। Centralize purchase mean the buying goods is done by the single central department of the whole होइन अर्गनाइजेसन्स। अनि त्यसरी decentralize purchase mean buying the goods is done by the different department or the units भनेको छ। अनि क्वेसन नम्बर 17को आइआईमा चाहिँ लिफोबाट आएको रहेछ, पिरियडिकबाट जम्मा 1800 बेच भनेको छ। कस्ट अफ गुड्स फर्स्टदेखि बेच्नु पऱ्यो, 900 इन्टु 15, 700 इन्टु 12, 1800 पुग्नलाई 200 पुगेन, सुरुको 1000बाट 200 इन्टु 10 गर्दा यति आयो। इन्डिङ भनेको बाँकी कति, 1000मा 200 बेच्यो भने 800 बाँकी भयो, यसरी आउँछ है। त्यसपछि क्वेसन नम्बर 18को एमा चाहिँ, हेलो, क्वेसन नम्बर 18को एमा चाहिँ total wages of the month आएको थियो, wage rate per hour into time, total time taken. के भनेको थिएँ मैले? आरएस लेख्ने अनि युनिट र आवर छ भने मल्टिप्लाई गर्ने, 300 युनिट र 500 आवर छ, यो चाहिँ मल्टिप्लाई गर्नु पऱ्यो। यो पनि युनिट भएको भए युनिट युनिट डिभाइड हुन्छ, युनिट our multiply गर्नु पऱ्यो। कस्ट रिकन्सिलिएसन स्टेटमेन्टमा net profit as per cost account दिएको रहेछ। अब कस्टको खर्च एट फाइदा लेस है, सबै के दिएको छ त?
ब्याङ्कलाई फाइदा भयो, हामीलाई घाटा भयो, एड भयो है। अनि अर्को कुरा कस्टको खर्च एड गर्नुपर्ने, अन्डरले गर्दा लेस भयो। Interest tax record in income tax record in finance, फाइनेन्सलाई घाटा हामीलाई फाइदा, त्यो पनि लेस भयो है। अनि 19 नम्बरमा चाहिँ के आएको छ त? कम्प्युटर सिस्टम इन एकाउन्टिङ आएको छ। कम्प्युटर एकाउन्टमा चाहिँ कम्प्युटर सिस्टम के के हुन्छ? हार्डवेयर हुन्छ, सफ्टवेयर हुन्छ, डेटा हुन्छ, प्रोसिडर हुन्छ, पिपुल्सहरू युजरहरू हुन्छन् है। अनि क्वेसन नम्बर 21मा चाहिँ तपाईँहरूको इन्डाइरेक्ट मेथडबाट आएको थियो, डाइरेक्ट भन्दा पनि धेरै जस्तो सजिलो पनि इन्डाइरेक्टै थियो, इन्डाइरेक्ट मेथडबाट आयो, डाइरेक्टबाट गर्दै नै हुन्छ, इन्डाइरेक्टबाट गरे नै हुन्छ। नेट इन्कम टोटल 50,000 दिएको थियो। नन अपरेटिङ एक्सपेन्सेसमा चाहिँ तपाईँको डिप्रिसिएसन 40,000 अनि इन्कम छैन। त्यसपछि फन्ड फ्रम अपरेसन आइहाल्यो। डेप्टर डिक्रिज भएको थियो, एड गर्नु पऱ्यो। क्रेडिटर इन्क्रिज भएको थियो, एड गर्नु पऱ्यो। अनि त्यसपछि स्टक इन्क्रिज हुँदा लेस गर्नु पऱ्यो एसेट साइड, अनि आउटस्ट्यान्डिङ डिक्रिज हुँदा लेस गर्नु पऱ्यो। टोटल 90,000 आयो। अनि त्यसपछि net cash flow from operating activities नै 90,000। अनि cash flow from investing activities जम्मा इन्भेस्टमेन्ट नै दिएको रहेछ एउटा होइन, इन्क्रिज भएको छ 50,000। अनि तल एडिसनलमा चाहिँ फिक्स एसेट पर्चेस गरेको छ 1 लाख, 1 लाखमा किन्दाखेरि पैसा जान्छ, एसेट इन्क्रिज हुँदा माइनस हुन्छ 1,50,000। फाइनेन्सिङमा चाहिँ net cash flow from financing एक्टिभिटिजमा चाहिँ के के हुन्छ त? तपाईँको इस्यु अफ सेयर क्यापिटल होइन, रिडिम्सन्स अनि डिभिडेन्ड पेड राखेर चाहिँ टोटल आयो, जेरो आउँछ यो सबै गर्दाखेरि तपाईँको। त्यसपछि ओपनिङ क्यास 70 जोड्दाखेरि क्लोजिङ पनि 70 नै आउने भयो है त। अनि क्वेसन नम्बर 21मा कस्ट सिटबाट आएको रहेछ, कस्ट सिट र टेन्डर सिट होइन, कस्ट सिटबाट मात्र आएको रहेछ र एकदम धेरै सजिलो पनि आएको रहेछ, सबैले मिलायो होला यो कस्ट सिट। र मेटेरियल पर्चेस 3,60,000, फ्लाइट एन्ड पर्चेस जोड्नु पऱ्यो 20,000, अनि opening stock of raw material 35,000 जोड्नु पऱ्यो, क्लोजिङ 40,000 घटाउनु पऱ्यो। र मेटेरियल कन्जम्सन आयो 3,75,000मा डाइरेक्ट एक्सपेन्सेस जोड्नु पऱ्यो 1,50,000, डाइरेक्ट वेजेस जोड्नु पऱ्यो 2 लाख, प्राइम कस्ट आउँछ। फ्याक्ट्री ओभरहेडमा 50% भनेको छ, 2 लाखको 50% 1 लाख, फ्याक्ट्री कस्ट इन्कर्ड आउँछ। त्यसपछि डब्लुआइपी जोड्नु पऱ्यो, डब्लुआइपी घटाउनु पऱ्यो, घटाउँदाखेरि 8,07,000 आयो फ्याक्ट्री कस्ट। अनि अफिस ओभरहेडमा यसमा युनिटै गर्नु परेन कि, अफिस रेन्ट छ, डिप्रिसिएसन फर्निचर छ, कस्ट अफ प्रडक्सन आउँछ। Opening stock of finish goods के अरे वर्किङ नोट गर्नै परेन, closing stock of finish goods घटाउने, कस्ट अफ गुड्स आउँछ। सेलिङ एन्ड डिस्ट्रिब्युसनमा selling and distribution overhead sales man स्यालेरीको दिएको छ अनि टोटल कस्ट आउँछ। त्यसपछि प्रफिट पनि तपाईँको अन कस्ट आएको छ 50 डिभाइड 15% अन कस्ट, 15 डिभाइड बाई 100 है। अन सेल आएको भए 90 के अरे तपाईँको 85 हुन्थ्यो। अनि सेल्स चाहिँ तपाईँको 10 लाख कति आउँछ, 85,600 आउने भयो। अनि क्वेसन नम्बर यो त रह्यो क्वेसन नम्बर 21। अब क्वेसन नम्बर 20मा मल्टी स्टेप इन्कम स्टेटमेन्ट आएको थियो है। मल्टी स्टेप इन्कम स्टेटमेन्ट चाहिँ 20मा आएको थियो। कस्तो आएको थियो त मल्टी स्टेप इन्कम स्टेटमेन्ट भन्दाखेरि एकचोटि पहिला क्वेसन हेरौँ, यसको एन्सर यहाँ मैले गरेर छ होइन। यसको एन्सर चाहिँ क्वेसन नम्बर 20मा सजिलै आएको थियो जस्तो छ एकदम नै होइन। 20को क्वेसन खोइ छ, 20को क्वेसन मैले पाइनँ कि हो, ए पाएको छ, पाएको छ, एकदम सजिलो आएको रहेछ। ल सेल्स राख्नु पर्यो माथि कति त 7,80,000, सेल्स राख्नु पर्यो 7,80,000। अनि लेस छ त, लेस सेल्स रिटर्न छ छैन, लेस के गर्नु पर्यो त तपाईँले लेस चाहिँ cost of goods sold less गर्नु पर्यो, less cost of goods sold, less cost of goods sold. अब यो कस्ट अफ गुड्स सोल्डभित्र चाहिँ के के जान्छ भन्ने कुराहरू हाल्नु पऱ्यो है। कस्ट अफ गुड्स सोल्डभित्र ओपनिङ स्टक 20,000, ओपनिङ स्टक 20,000, त्यसपछि पर्चेस छ 3,50,000, पर्चेस छ 3,50,000, पर्चेस रिटर्न छ कि छैन, पर्चेस रिटर्न मात्रै भनेर दिएको छ भने पर्चेस रिटर्न है छैन, छैन भने अनि त्यसपछि वेजेस दिएको रहेछ 45,000, वेजेस दिएको छ 45,000। त्यसपछि वेजेस पछि अर्को केही दिएको छ, क्यारिजहरू केही पनि दिएको छैन। अनि लेस क्लोजिङ स्टक, क्लोजिङ स्टक कति छ त 50,000, 50,000।
क्लोजिङ स्टक 50,000। ल, क्लोजिङ स्टक 50,000 दिएको रहेछ है, एकदम सजिलो। हेलो, इक्जाम कस्तो भयो? ए, कस्तो चाहिँ सजिलो दिएको छ। क्वेसनको एन्सर गर्दैछु म। कस्ट रिकन्सिलिएसनको दुईवटा लेस एउटा एड, 2000 चाहिँ एड। ल ल ल ल ल, यो के गर्नुहुन्छ? 20,000 प्लस 3,50,000 प्लस 45,000 प्लस 50,000, ए माइनस 50,000 गर्दाखेरि 3 लाख कति आयो त? 65,000 आयो। अब यो घटाउँदाखेरि के आउने भयो त? ग्रस प्रफिट आउने भयो होइन? ग्रस प्रफिट आउने भयो। कति हुन्छ त? 7,80,000मा ग्रस प्रफिट 4,15,000 हुने भयो होइन? अब यसै गरिकन अफिसमा लेस गर्नु पर्यो। ओपरेटिङ एक्सपेन्सेस, ओपरेटिङ एक्सपेन्सेसमा यो नम्बरमा के लेस गर्नु पर्यो त? Office and administrative. Office and administrative के के पर्छ त अफिस एन्ड एडमिनिस्ट्रेटिभभित्र भन्दाखेरि तपाईँको डाइरेक्ट पहिला सुरुमा केही त छैन, ल छैन, डिप्रिसिएसन अन फर्निचर छ। डिप्रिसिएसन अन फर्निचर, फर्निचर कति पर्सेन्ट? 10% भनेपछि 2 लाखको 10% 20,000 हुनुभयो होइन? अनि त्यो तल चाहिँ प्रिपेड इन्सुरेन्स एक्सपायर आएको छ, प्रिपेड इन्सुरेन्स एक्सपायर आएको छ, कति आएको छ त? 6,000 आएको छ, सक्यो, 26,000। त्यसपछि बी नम्बर हाम्रो के हो त? Selling and distribution. Selling and distribution expenses, बेच्दाखेरि लाग्ने खर्चहरू के के हो त भन्दाखेरि यहाँ के के दिएको छ? छैन त, केही पनि छैन त। सेलिङ एन्ड डिस्ट्रिब्युसनमा त केही छैन है, छैन, जेरो। भनेपछि टोटल ओपरेटिङ एक्सपेन्सेस कति आयो त? 26,000 माइनसमा है। त्यसपछि फन्ड फ्रम के अरे अर्को के एड गरौँ भन्दाखेरि अदर इन्कम जोडिदिउँ है त, सिधै अदर इन्कम एड गरौँ। अदर इन्कममा चाहिँ के के छ त भन्दाखेरि क्रेडिट साइडको है त, क्रेडिट साइडको कमिसन छ, यसमा हिडन पनि जान्छ है, हिडन पर्सेन्टेज इन्भेस्टमेन्टको 15,000 छ। अनि इन्ट्रेस्ट पनि जान्छ यहाँ, इन्ट्रेस्ट क्रेडिट साइडको रहेछ 5,000, इन्ट्रेस्ट क्रेडिट साइडको 5,000। अनि इन्भेस्टमेन्ट 10% इन्भेस्ट गरेको छ होइन, ए 8% इन्भेस्ट गरेको छ, एक लाखको 8% इन्भेस्ट गरेको, एक लाखको चाहिँ 8% इन्भेस्ट गरेको 8,000, तर पाइसक्यो 5,000 भनेपछि कति पाउनु बाँकी त? 5 8 5 6 7 8 3,000। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट कति पाउन बाँकी त? इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट 8,000मा 5,000 पायो भने 8 5 6 7 8 3,000 पाउनु बाँकी। यो हिडनबाट आएको है, हिडनबाट कति नि भयो? 15 20 23, 20 23 हुने भयो। एकदम धेरै सजिलो क्वेसन, यस्तो सजिलो क्वेसन आइसकेपछि त अदर एक्सपेन्सेसमा इक्जाम दियो। अदर एक्सपेन्सेसमा इन्ट्रेस्ट चाहिँ डेबिटको चाहिँ, यो चाहिँ क्रेडिटको है, यो क्रेडिटको इन्ट्रेस्ट डेबिटको चाहिँ अदर एक्सपेन्सेस जान्छ। डेबिटको कति दिएको छ त भन्दाखेरि योभन्दा अगाडि पालो पनि यसरी क्वेसन आएको थियो, 15,000। अनि त्यसपछि अर्को के छ? अरू छैन होइन। लगानी गरेको 2 लाख, 2 लाख लगानी गर्दा 2 लाखको 20,000, 20,000मा 10% 20,000, 20,000मा 15,000 लियो भने 10,000, 5,000 बाँकी। आउटस्ट्यान्डिङ इन्ट्रेस्ट 5,000, ल 20,000। अब यो सबैलाई जोड्ने घटाउने गरौँ त। नेट क्यास फ्लो फ्रम के आउँछ त? ए के अरे तपाईँको net income after, net income before tax आउँछ। ल घटाउनेलाई घटाउने, जोड्नेलाई जोड्ने गरौँ त। कति आउनु पर्यो भन्दाखेरि 4,15,000 माइनस 26,000 प्लस 23,000 माइनस 20,000, 3,92,000 आयो, 3,92,000। अब यसको फेरि के गर्नु पर्यो त? लेस प्रोभिजन फर ट्याक्स, के घटाउनु पर्यो? Provision for income tax 20%, provision for income tax कति पर्सेन्ट? 20%, यसैको 20%, यसको 20% है त। 7,008 यति 78,400 आयो। अहिले यो लाइबिलिटी लगाएर राख्नुपर्छ। अनि त्यसपछि आउने भयो, अब के आउने भयो त? नेट इन्कम आउने भयो। ल 392, 3,13,600, ल यति आयो 3,13,600 नेट इन्कम। अब यसरी नै अब ब्यालेन्स सिट गर्नु पऱ्यो है त। अब यसरी नै अब के गर्नु पऱ्यो त? ब्यालेन्स सिट गर्नु पऱ्यो। Balance sheet, balance sheet. अब ब्यालेन्स सिटमा चाहिँ, ब्यालेन्स सिटमा के हुनु पऱ्यो त? एसेट र लायबिलिटिज हुनु पऱ्यो होइन। सजिलै दिएछ एकदम। ल यसमा पहिला एसेटमा चाहिँ एक नम्बरमा के पर्छ त? Plant property and equipment. Equipment, plant property and equipment. यसमा अब म भनिदिन्छु है त, के के राख्नु भन्दाखेरि सजिलै छ। के के राख्नु भन्दाखेरि म भनिदिन्छु। प्लान्ट प्रपर्टी एन्ड इक्विपमेन्टभित्र के के राख्नु भन्दाखेरि फेरि भिडियो लामो हुने भयो क्या, त्यही भएर। अनि यसको एन्सर चाहिँ पुरै हाम्रो वेबसाइटमा चाहिँ हालिदिन्छु ल, वेबसाइटमा चाहिँ हालिदिनेछु। वेबसाइट चेक गरेर भने नबिर्सिनु होला, यो पिडिएफ पुरै हालिदिन्छु। कहाँ हालिदिन्छु? वेबसाइटमा, वेबसाइटमा हालिदिन्छु है, वेबसाइटमा। अब सुन्नुहोस् त, के के जाने भयो प्लान्ट प्रपर्टी एन्ड इक्विपमेन्टमा भन्दाखेरि फर्निचर प्लान्ट जाने भयो, अनि फर्निचरमा लेस हुने भयो डिप्रिसिएसन 10%, त्यसपछि बिल्डिङ जाने भयो प्लान्ट प्रपर्टी एन्ड इक्विपमेन्टमा, अनि सक्यो। त्यसपछि अनि करेन्ट एसेटभित्र चाहिँ बिल रिसिभेबल जाने भयो, त्यसपछि प्रिपेड इन्सुरेन्स जाने भयो, फेरि लेस पनि हुने भयो, त्यसपछि ब्याङ्क ब्यालेन्स जाने भयो, त्यसपछि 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 अनि त्यसपछि इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेर जाने भयो 3,000 होइन, आउटस्ट्यान्डिङ इन्ट्रेस्ट, अनि क्लोजिङ स्टक जाने भयो करेन्ट एसेटभित्र है, क्लोजिङ स्टक जाने भयो। म तपाईँलाई वेबसाइटमा हालिदिनेछु ल। अनि त्यसपछि इन्भेस्टमेन्टमा यही 8% इन्भेस्टमेन्ट जाने भयो 1 लाख रुपियाँ, त्यसपछि सक्यो। अनि लाइबिलिटिजमा सेयर क्यापिटलमा सेयर क्यापिटल जाने भयो, करेन्ट लाइबिलिटिज होइन, करेन्ट लाइबिलिटिज। त्यसपछि यहाँबाट आउँछ इन्ट्रेस्टमा आउटस्ट्यान्डिङ इन्ट्रेस्ट, यो short term long term loan, long term loan, अनि यसको 10%मा कति मात्रै तिर्यो 15,000, 5,000 करेन्ट लाइबिलिटिजमा जान्छ होइन। अनि आउटस्ट्यान्डिङहरू छ भने जान्छ, छैन।
त्यसपछि उयो प्रोभिजन फर ट्याक्स राख्नु पऱ्यो 20% है। सजिलै छ, ठ्याक्कै इक्वल आउँछ। म हाम्रो यो सम्पूर्ण चाहिँ वेबसाइट gajabkosir.xyzमा हेर्नु होला है त, gajabkosir.xyz यहाँ हेरे नि भयो, नत्र भने सजिलो भनेको म सबै यो पिडिएफ होइन कि सबै फोटो बनाएर राखिदिन्छु। हाम्रो फेसबुकलाई फलो गर्नु होला, फेसबुकमा राखिदिनेछु। फेसबुक गजबको ट्युसन सेन्टर, गजबको ट्युसन सेन्टर, अथवा या भनौँ चाहिँ तपाईँले अर्को मनिष श्रेष्ठ गजब हान्नुभयो भने ल हामीलाई यहाँबाट फलो गर्न सक्नुहुन्छ र यसमा म तपाईँहरूको यो एन्सरहरू हालिदिनेछु है त। अनि आउँदो एन्सरहरू, अब आउने इक्जामको एन्सरहरू पनि सबै हाम्रो यसमा हालिदिनेछु ल, ठिक छ। तपाईँले यसमा फलो गर्नु होला। I hope सबैको इक्जाम राम्रै भयो होला है। सोचेकै जस्तो यो रिजल्टको लागि क्वेसन्स आएको थियो, क्वेसन पनि सजिलो आएको थियो, एकदम सजिलो आएको थियो। यति धेरै सजिलो त दिनु नपर्ने तर दिएछ। तर कतिजना स्टुडेन्ट नपढेको स्टुडेन्टलाई चाहिँ गाह्रो लागेको छ फेरि होइन, पढेको स्टुडेन्टले त सबै स्टुडेन्टलाई सजिलो लागेको छ है त। ल thank you so much. यो भिडियोलाई आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु भने नभुल्नु होला है त।